हेलो गाइस, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। मैले उम्मेद गरेको कि सबैजना आराम हुनुहुन्छ होला भन्ने। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। पहिला पहिला जस्तै यो भिडियोलाई पनि प्लिज पहिला पहिलाको भिडियोलाई जस्तै माया गर्नुहुन्छ भन्ने मलाई उम्मिद छ। अहिले चाहिँ बिहानको 8 बजेको छैन, अनि 8 बजेको छ। अनि तपाईँले देख्न सक्नुहुन्छ म पछाडिपट्टि डुड्सी लागेको छ, खासै केही पनि देखेको छैन। सब घाम त परेको कुरा, चिसो चिसो मौसम छ। मेरो मुखबाट बाफ निक्ल्यो।
देखा आपने लापरवाही का नतीजा है।
सो अहिले चाहिँ म मोही लिन हिँडेको डोल्ची। मलाई मही धेरै मनपर्छ। हाम्रो माथि आमाकोमा पार्छ मही, हाम्रो घर त भैँसी छैन। सो म अब त्यहीँ जाने यो मही लिनलाई। पारे पारे त्यो त थाहा छैन, अब जाम के अरे पारेको भए लिएर आउने। आज आँटो खाने प्लानिङ छ हाम्रो। अहिले चाहिँ 9 बज्न लाग्यो, घाम भन्ने कुरो लौलो जस्तो छैन आज दिनभरि। त्यसै म आमा घर आउँदैछ। यी चाहिँ हाम्रो छोराछोरी हो नि, यो चाहिँ हाम्रो छोरो बुङ्गो हिँड्यो। ओइ छोरी, हाम्रो छोरी नमस्ते हो।
गजब बेइज्जती है।
अहिले चाहिँ हल्का फुल्का घाम लागेको छ। म चाहिँ हाम्रो दाइको घर आएको छु। यो दाइको घर हो यतापट्टि साइडको। अनि तपाईँहरूलाई कसैलाई खरा चाहिएको छैन, खरा छ हाम्रो घर होइन, सम्पर्क गर्नु होला खराको लागि। यी चाहिँ हाम्रा खरा हो। ओ खरायो कता हरायो, कता हरायो खरायो कता हरायो, उइ उइ उइ। कसैलाई चाहिएको भने हामीलाई सम्पर्क गर्नुहोस्।
शाबाश बेटा।
यिनी चाहिँ हाम्रो छोरा हुन्, बोर्डिङ जान लाखान्। यिनलाई पनि भेटेर सम्पर्क गर्न सक्नुहुन्छ खरा कसैलाई चाहिएको भनेर। हामी खरा बेच्नेवाला छौँ। काटेर खान मन लाग्यो काटेर खानलाई हेर्नुहोस्, पाल्न मन लाग्यो पाल्नलाई हेर्नुहोस्।
अच्छा,
सूचना जनहितमा जारी होइन। अहिले चाहिँ म मोही लिएर घरतिर हिँड्दैछु। आउन त छिटै आएको थिएँ, जान त के अरे मोही लिन भन्दै अब त्यहाँ गएँ। अनि चाहिँ फेरि युट्युबमा भिडियो हालेँ नयाँ। सो गाइस त्यो भिडियोलाई सपोर्ट गर्नु होला। अनि अब चाहिँ म घरतिर जाँदै हो, घर गाली गर्नुहुन्छ ढिला किन आएको भनेर। यस्तै छ, डोल्ची भरेर मोही पाइया। म घर जाने बाटो हेर्नु चाहिँ कस्तो छ, यस्तो बाटोबाट जाने हो घर जाँदाखेरि।
अच्छा।
यो चाहिँ हाम्रो साखा बाटो हो क्या, सर्टकट भन्छन् क्या यसलाई नेपालीमा, ए इङ्ग्लिसमा। यो चाहिँ घर आउनु लागिसक्यो, बाटोमा आइसक्यो, मेन बाटो आउनु लागिसक्यो। त्यसपछि आज सायद म बजार जान्छु कि आज। अहिले चाहिँ हामी रामपुर बेजार बजार जान लागेको घुम्नको लागि। अनि त्यही त चाहिँ नि उसको चाहिँ साथीको चाहिँ कपाल काट्ने हो।
4 सालपछि
कति 4 साल भयो, 4 सालपछि कपाल काट्ने हो। मैले अहिले भर्खर मुन्द्रा लगाएको सुनको
ए कपाल देखाइदिएँ।
कपाल चाहिँ यस्तो छ,
सबैले झोले गुन्डा फटा भन्न थाल्यो, काट्नु पर्यो। 4 सालपछि चाहिँ काट्दैछु, कति माया लाग्छ।
बड़ा हरामी हो बेटा।
यसलाई बाँधेर चाहिँ राख्नुपर्छ ल कपाललाई। सो अब चाहिँ हामी जान लागेको। मेरो मोबाइल छोटेछ, मम्मी मोबाइल ल्याइदिनु भएको अगाडिबाट। अब चाहिँ हामी हिँड्यो होइन बाइकमा।
स्पेसल चाहिँ हाम्रो कपाल कटिङ हुन्छ, स्पेसल चाहिँ हाम्रो कपाल कटिङ हुन्छ।
मेन हाम्रो चाहिँ नि आजको भनेको नै कपाल काट्नु हो मेरो। सो अब हामी चाहिँ जाँदै हो। हामी यो थोत्रीबारीबाट तपेर लगाइसक्यौँ। यहाँ हाम्रो थोत्रीबारी भन्ने हाम्रो प्ले ग्राउन्ड हो यहाँ माथि। आज चाहिँ हावा चिसो चले। सो अब चाहिँ कपाल काटेर अनि भोलि सायद केटी हेर्न जान्छौँ हामी।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
तपाईँको घरतिर साइडमा कोही चाहिँ यसो राम्रो खाले केटी होइन, पढे लेखेको, काम गर्ने, घर खाता सरी घरमा काम गर्ने, व्यवहार सम्हाल्न जान्ने केटी छ भने हामीलाई सम्पर्क गर्नु।
घर चलाउनु
हामी त्यता आउँछौँ, त्यतापट्टि नै आउँछौँ हामी, नआउने होइन। हामी तपाईँले एड्रेस दिनु, तपाईँको घरसम्म आउँछौँ,
बस
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
केही छैन।
कमेन्टमा चाहिँ एड्रेस छोडिदिनु।
कमेन्टमा चाहिँ एड्रेस छोडिदिनु ल। फेरि त्यत्तिकै चाहिँ हाम्रो घरतिर त भन्ने अनि फेरि एड्रेसै नछोड्ने भने हामी चाहिँ कता आउने कता जाने हुन्छ। सो त्यति चाहिँ गरिदिनु होला। अहिले चाहिँ हामी बाटैमा छौँ, सायद आधी घन्टा जति लाग्छ होला रामपुर पुग्नको लागि। अहिले चाहिँ हामी गेजा बर्दले आउन लागिसक्यो। यो चाहिँ सुडेगौडा भन्ने ठाउँ हो। अगाडि चाहिँ कार्यक्रम हुन्थ्यो पहिला पहिला, त आजभोलि खै थाहा भएन।
थाल्यो। पारी देखिएको चाहिँ दामचोर बजार, दामाचोर। अहिले चाहिँ हामी बेजार बजार आइसक्यौँ होइन। बेजार बजारको हाम्रो अगाडि बेजार बजार छ। रामपुर बजारमा घुम्ने कार्यक्रम जारी छ। सो हामीले चाहिँ नि अहिले भर्खरै वाइफाई लियौँ, एनसेलको वाइफाई। अब हामी मारी नेट चलाइन्छ घर घर, हाम्रो घर नेट थिएन, अब चाहिँ नेट पनि जोडिन्छ।
अब हामी चाहिँ कपाल काट्ने प्रक्रिया हुन्छ।
अब चाहिँ हामी कपाल काट्ने हो, यहाँ साइडमा कपाल काट्ने ठाउँ छ, त्यहाँ गएर कपाल काट्ने हो। कस्तो फिल भइरहेको कपाल काट्नेमा? इतनी खुसी त होइन।
50 रुपया काट ओवर एक्टिंग के वजह।
होइन, मन लागेको छैन, तर काट्नु पर्यो जबरजस्ती।
अहिले कपाल काट्न जाने। गाइस अहिले चाहिँ हामी कपाल काटेर आउनु पऱ्यो होइन, कपाल काटेर कलर लाएर। त्यो दाइको दोकान, दाइ पसलको नाम भन्नु त?
Raju hair cutting and gents parlour.
So तपाईँहरू पनि यहाँ आएर चाहिँ नि कटिङ गर्न सक्नुहुन्छ। यो चाहिँ दाइको shop, facial colour hair style सब गर्न पाइन्छ होइन यहाँ।
जस्तो भन्नु
सो तपाईँले यहाँ आफूलाई चुज गर्नु पाउनुहुन्छ कस्तो कस्तो गर्ने भनेर। तपाईँ यहाँ आएर हेयर स्टाइल गर्न सक्नुहुन्छ, ठ्याक्कै लक्ष्मी ब्याङ्कको एटिएमको साइडकोमा छ यो पसल। अब यहाँबाट हामी एउटा पुस्तक लिनु छ, अब पुस्तक लिन जाने हो। सोप चाहिँ यही हो, हेयर कटिङ गर्ने मेरो पछाडि। अब चाहिँ खोजेको सामान चाहिँ पाइएन। सो अब चाहिँ हामी सिधा घर जान्छौँ अनि गएर गाउँघरतिर रियाक्सन हेर्छौँ होइन, कपाल भएको मान्छे र कपाल नभएको मान्छे कस्तो फरक पाइन्छ होइन। अहिले चाहिँ हामी फर्किँदै हो, जुन बाटो आएको थियौँ त्यही बाटो फर्किँदैछौँ। हामी भुजात आइसक्यौँ। अहिले चाहिँ हामी यो चाहिँ भुजात हो, नुहाइँदै गरेर अब चाहिँ हामी गाउँ घुम्न जाने होइन। त्यहाँ गएर हेर्छौँ होइन जनताहरूको रियाक्सन कस्तो हुन्छ। पहिला लामो कपालमा देखिरहेको मान्छेलाई अचानक छोटो कपालमा देख्दाखेरि तिनीहरू मान्छेहरूको रियाक्सन हेर्न, दुई चारजनाको रियाक्सन हेर्नु छ। सो
राम्रो देखि है।
हिरो देखिया अगाडि त रोक्छ नि यार, उता गएर रोक्न गोरु
त्यहाँ रोक्न मिल्छ।
उतै।
कौन है ये लोग?
को यो?
गुरुजी, मेरो कपाल कस्तो भएको छ, हजुरलाई कस्ता लागेको छ त्यो भनिदिनु राम्रो।
तनिक बताइदिनुहोस् कपाल कस्तो लागिरहेछ तपाईँलाई?
अभी मजा आएगा ना।
कस्तो कपाल काटेर आएछ भने हो। छ्या
गजब बेइज्जती है।
कति नराम्रो काटेछ।
मजा आया।
ब्रेक दबा, खै ब्रेक कुन दबाउने थाहै छैन, कुन जुन दबाए नि भएको के भनेर।
आइबस।
आऊ बस्छ अझै।